दिपक कुमार झा मत प्राप्त 95। आज यस दशौं अधिवेशनको मञ्चबाट दिपक कुमार झालाई अघिल्लो नेपाली जनसम्पर्क समितिको केन्द्रीय अध्यक्ष घोषणा गर्दछौँ,
निर्वाचित।
निर्वाचित घोषणा गर्दछौँ। अब यसपछि म हाम्रो दुख सुख सबै लिएर यो मुम्बईको यो अर्थ राजधानीबाट काठमाडौँतिर जानुहुनेछ र यहाँ यी प्रवासीहरूले कति दुःख गरेर सङ्गठन चलाएका रहेछन्, त्यसको सभापति गगन कुमार थापासँग राख्नुहुनेछ हाम्रो सभापति, सम्माननीय सभापति समक्ष। र हाम्रा केही मागहरू पनि छन्, ती पनि भनौँला। दुखेसो छ हाम्रो, हाम्रा साथीहरूले धेरै दुःख पाउनु भएको छ। आज यस हाम्रो अधिवेशनको दोस्रो दिन
माइक नभएको हुँदाखेरि उहाँको आवाज शीतल भएको हुँदाखेरि माइक नभएर कारण
यो चाहिँ हाम्रो ऐतिहासिक दशौं महाधिवेशनमा हामीले सर्वसम्मत केन्द्रीय सदस्यहरू सर्वसम्मत गरायौँ। त्यो सबैभन्दा ठुलो उपलब्धि, ताली बजाइदिनुस्। र केही कुरो दिल्लीको मिलेको छैन, उहाँहरू पनि मिल्नुहुन्छ र चाहिँ सर्वसहमत गराउनुहुनेछ। जो हामीले सबै क्षेत्रहरूलाई कोटा बनाएका थियौँ, क्राइटेरिया बनाउनु भएको थियो हाम्रो केन्द्रीय अध्यक्ष बालकृष्ण पाण्डेजी र महामन्त्रीजीले, त्यसअनुसार सबै क्षेत्रहरूले सर्वसहमत रूपमा फारम भरेर दिनुभयो। उहाँहरूको नाम म पढेर सुनाउन चाहन्छु तपाईँहरूका सामुन्ने। नम्बर 1, निर्वाचित केन्द्रीय सदस्यको नामावली 2026 2030 सम्म केन्द्रीय सदस्यहरूको नामावली निर्वाचित। नम्बर 1 जीवलाल भट्टराई चण्डीगढ, उर्दिम है खडा भइदिम नि ल।
जोरदार तालीले सम्मान।
नम्बर 2 उमेश प्रसाद काफ्ले चण्डीगढ। नम्बर 3 भीमलाल भूषाल चण्डीगढ। नम्बर 4 धर्मागत काफ्ले चण्डीगढ। नम्बर 6 गोविन्द प्रसाद भट्टराई चण्डीगढ। नम्बर 7 वीर बहादुर GM Chandigarh. Number 8 Krishna Prasad Pandey Chandigarh. Number 9 Chhabilal Pathak Chandigarh. Number 10 Prem Pandey Mumbai, खै प्रेम पाण्डेजी, पश्चिम भारत क्षेत्र। नम्बर 11 उदयराज खड्का पश्चिम भारत क्षेत्र मुम्बई। 12 चन्द्र साउद पश्चिम भारत क्षेत्र। 13 टोपराज खड्का पश्चिम भारत क्षेत्र। 14 खडक सिंह बम पश्चिम भारत क्षेत्र। 15 बखत सिंह विष्ट, बखत विष्ट पश्चिम भारत क्षेत्र। 16 नबिल विक पश्चिम भारत क्षेत्र। 17
तेजेन्द्र प्रसाद, नरेन्द्र प्रसाद,
नरेन्द्र प्रसाद शर्मा। 18 जित बहादुर थापा। 19 इन्द्र बहादुर खत्री खत्री धामी।
खत्री धामी,
20 धीरेन्द्र बहादुर शाही। 21 विराज श्रेष्ठ। 22 चन्द्र बहादुर साउद। 23 विमल राज विष्ट
बेङ्गलोरबाट हुनुहुन्छ उहाँ,
बेङ्गलोर, विमल राज विष्ट बेङ्गलोर। 24 गणेश राज शर्मा बेङ्गलोर।
बेङ्गलोर।
25 इन्द्र राज अधिकारी बेङ्गलोर। 26 होमनाथ शर्मा बेङ्गलोर। 27 यो के हो? ज्ञान जनेश्वर जोशी बेङ्गलोर।
जनेश्वर जोशी,
28 चोप प्रसाद बस्याल भोपाल,
बसाल बस्याल भुसाल भुसाल
भूषाल बस्याल हो बस्याल।
29 चोप प्रसाद बस्याल, चोप प्रसाद बस्याल।
चोप उपाध्याय हुनुहुन्छ।
29 भूपराज अर्याल, 30 श्रीमती लक्ष्मी बेलवासे, 31 यमलाल घिमिरे, 32 डोलराज गैरे, 33 जगन्नाथ पौड्याल, 34 लीलामणि पाण्डे, र 35 रामनाथ अधिकारी, 36 देवेन्द्र बोगटी हैदराबाद, हैदराबाद देवेन्द्र,
हैदराबादबाट हुनुहुन्छ देवेन्द्र बोगटीजी,
37 जनक बोगटी, 37 जनक बोगटी, 38 रणबहादुर सावत, नरबहादुर सावत, 39 दुर्गा सिंह बिष्ट, 40 वीरेन्द्र बहादुर बिष्ट, 41 मिन बहादुर कुँवर, 42 खिमराज बराल कलकत्ता, 43 केशव अधिकारी छेत्री कलकत्ता, 44 पूर्णबहादुर बिष्ट कलकत्ता।
नरबहादुर,
44 जनाको लिस्ट हामीले प्रकाशन गरेका छौँ। र अरू दिल्लीका 10 जना प्रतिनिधिहरूको नाम सर्वसहमत नभएको हुँदा दिल्लीलाई म अनुरोध गर्दछु सर्वसहमत गरेर दिनुहोला भन्ने।
पश्चिम भारतमा चन्द्रबहादुर बोगटी,
चन्द्रसिंह बोगटीको नाम
चन्द्रसिंह बोगटी सच्याउँदै हुनुहुन्छ।
सच्याउनु न, सच्याउनु भन्छ।
ल सच्याउन त, ल सच्याइहालौँ भर्खरै।
मुम्बई होइन,
खै चन्द्र सिंह,
मुम्बई चन्द्रसिंह बोगटीको नाम
चन्द्र बोगटी छ नि, चन्द्र बोगटी यहीँ लेखेको,
यहाँ नाम आएन।
चन्द्र सिंह, ल
चन्द्र सावन्त चन्द्र बोगटी दुईचोटि नाम भन्नुभयो।
ल ल
दुइटै छ।
चन्द्र बोगटी, ल हात खडा गर्नुहोस्।
मुम्बईको नाम छुट्या रहेछ चन्द्र बोगटी,
चन्द्र बोगटी मुम्बई
उच्चारण गर्दा छुट्या रहेछ।
छ छ छ आयो आयो, कलकत्ता 3 जनाको आयो। अब यसपछि साथी हो, हामी धेरै लामो इन्तजार गरेर दिल्ली केन्द्रीय समितिका जानुभएको छ, सर्वसहमत गरेर सके अहिले यहाँ मञ्चमा पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ।
12वटा फर्म आएको थियो, 10 थियो।
10वटा उहाँहरूलाई 10वटा सदस्य दिल्लीलाई निर्धारित गरेको थियो केन्द्रीय समितिले। 12वटा फर्म भरिएका थिए, दुईटा नमिलेको हुँदा हामीले चाहिँ त्यो मिलाउन सकिएन। अब केन्द्रीय समिति यो अध्यक्षको मत गणना भोटिङ गर्दा गर्दै हामीले उहाँहरूको भोटिङ गराउन सकेनौँ। हामी क्षमा प्रार्थी छौँ चुनाव आयोग, होइन तपाईँहरूले आजै भोटिङ गर्न पर्छ भने पनि हामी अहिले फेरि भोटिङ गराउनेछौँ दिल्ली केन्द्रीय सदस्यहरूको। त्यो तपाईँहरूले विचार गर्नुहोस्, सर्वसहमत गर्नुहुन्छ कि भोटिङ गराउनुहुन्छ। ल अब यसपछि म अब आजको यस भारतको केन्द्रीय अध्यक्षको मत परिणाम म भन्न गइरहेको छु। मैले केही गल्ती, टेक्निकल गल्ती गरेको भए, मैले नेताहरूजीले मलाई दिएको निर्देशन पालन नगरेको भए र मैले मेरा केन्द्रीय अध्यक्षजीले मलाई दिएको अधिकार प्रयोग गरेर मैले इमान्दारीका साथ मेरा सहकर्मी 7 जना साथीहरूले जसरी मलाई यो निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न पार्न सहयोग गर्नुभयो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म नेताजीहरूसँग पनि माफ माग्न चाहन्छु, किनकि मैले केही कुरा बाध्यताले यहाँको पब्लिकले हामीलाई चाँडै मत चाहिँ प्रयोग गर भनेको हुँदा केही कुरा पनि मैले पनि अलिकति चाहिँ मिच्न गएँ, म माफी माग्न चाहन्छु। र चाहिँ म यो परिणाम, मत परिणाम घोषणा गर्न गइरहेको छु र चाहिँ तपाईँहरू शान्तिपूर्वक धैर्यपूर्वक बसिदिनु होला। हाम्रो खसेको मत 210, खसेको मत 210, सदर मत 208, 2 मत बदर र
होइन, जसको कम मत छ उहाँको चाहिँ मत त्यो होइन।
त्यही हो। श्री मिनबहादुर बोहराज्यू मत सङ्ख्या 36,
जोरदार तालीले सम्मान गर्नु।
श्री लीलामणि पाण्डेज्यू मत प्राप्त 77, श्री दिपक कुमार झा मत प्राप्त 95। आज यस दशौं अधिवेशनको मञ्चबाट दिपक कुमार झालाई अघिल्लो नेपाली जनसम्पर्क समितिको केन्द्रीय अध्यक्ष घोषणा गर्दछौँ, निर्वाचित घोषणा गर्दछौँ। अब यसपछि म शुभकामना दिने कार्यक्रममा म चाहिँ हाम्रो केन्द्रीय महामन्त्रीजीलाई पहिला म बोलाउन चाहन्छु। चाहिँ।